ल आदरणीय महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। जय शम्भु, जय श्री राधे। आजको बसाइमा कुकुरले कस्ता कस्ता सङ्केतहरू दिन्छ र यसलाई शुभ मानिन्छ र कुकुरले कस्तो कस्तो गरेमा अशुभ मानिन्छ र कस्तो सन्देश दिन खोजेको हुन्छ भन्ने जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको हुँ। विश्व दर्शन युट्युब च्यानलका माध्यमबाट यहाँहरूका बीचमा हामी निरन्तर रूपमा नयाँ नयाँ प्रस्तुतिहरू दिँदै आइरहेका छौँ। त भक्त महानुभावहरू, यहाँहरूकै जिज्ञासा, यहाँहरूकै कमेन्टद्वारा हामी यो पावन बेलामा कुकुरसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी 10 जानकारी लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला कुकुर भन्ने बित्तिकै श्वान, संस्कृतमा यसलाई श्वान भन्छ। कुकुरको सबैभन्दा राम्रो पक्ष यो स्वामी भक्त हुन्छ अनि यो घ्राणेन्द्रिय अथवा सुँघ्ने शक्ति हुन्छ। एकपटक सुँघिसकेपछि यसले जन्म जन्मान्तरका लागि पहिचान गर्न सक्ने यसको क्षमता हुन्छ र यसले घर परिवारमा विभिन्न प्रकारका अशुभ र शुभ सङ्केतहरू यसले जानकारी गराउन सक्छ। जस्तो तपाईँका घरमा कुनै चोरहरू आइरहेका छन्, कुनै नराम्रा प्रकृतिका मान्छेहरू आउँदैछन् या भूकम्प आउँदैछ या कुनै त्यस किसिमको अपशकुन हुँदैछ भने यसले हरेक किसिमको तरिकाले आफ्नो प्रतिक्रिया गराएर जानकारी दिन सक्छ। तपाईँका घरमा कुकुर रातिका बेलामा, बिहानका बेलामा मान्छेको जस्तै आवाज गरेर रोयो भने यो आवाज पुरै मान्छेलाई नै लिएर जाने अर्थात् मृत्युको सूचक हुन सक्छ। महिना दिनभित्रमा तपाईँ हाम्रो परिवारबाट कुनै व्यक्तिको मृत्यु हुन सक्छ। कति कुरा गरौँ, कुकुरले भूकम्प आउँदै गरेको थाहा पाउँछ, हामीले भन्दा धेरै छिटो थाहा पाउँछ यसले। र उसले धेरै रोयो, धेरै करायो, उफ्रियो, बाहिरपट्टि कुनै कुछ छ भने जस्तो गर्यो भने हामीले त्यसलाई सङ्केतका आधारमा बुझ्न सक्नुपर्छ। यसले हामीलाई सूचित गर्छ। कुनै जीवजन्तु हामीले पालेका घरपालुवा जनावरहरूलाई कुनै अन्य आक्रमण भएको छ, उनीहरूलाई पीडा भएको छ भने उसले सङ्केत गरेर हामीलाई बोलाउन सक्छ। र स्वामी भक्त भएको हुनाले यसले जाँदा र आउँदा, घरभित्र हजुर पस्दा र घरभित्रबाट बाहिर निस्किँदा पनि यसले शुभ सङ्केत र अशुभ सङ्केत दिन सक्छ। यसलाई हामीले पहिचान गर्नुपर्छ। अब महत्त्वपूर्ण कुरा, श्वानलाई भैरव अवतार मानेको छ शास्त्रले। यो केतु ग्रहहरूमध्येको श्रेष्ठ ग्रह अथवा नराम्रा प्रकारका ग्रहहरूमध्येमा केतु, राहु केतु लाग्यो भनेर भनिन्छ। समस्या आइलाग्यो, दुर्घटना भयो, कुनै पीडा भयो भने त यो केतुका लागि, कुकुरहरूका लागि, भुसिया कुकुरहरू अथवा बाटोमा हिँड्ने कुकुरहरूलाई हजुरले केही खाना दिनुभयो भने यी कुकुरहरूको पीडाबाट हामी मुक्त हुन सक्छौँ। अथवा केतु भनौँ न, केतु ग्रहबाट हामीलाई यो कुकुरले शान्त गराउन सक्छ र त्यो केतु ग्रह शुभ गराउने खालकोमा जानुहुन्छ। त महानुभावहरू, अब 10 सङ्केतहरूको बारेमा जानकारी गराउँ जो घरमा पालेको कुकुरले हजुरलाई सङ्केत गरेका खण्डमा यी 10 कुराहरू शुभ हुन सक्छन्, ख्याल गर्नुहोस्। पहिलो नम्बरमा कुकुरलाई भोजन गराउनु, कुकुरलाई खाना खुवाउनु र कुकुरलाई डुल्न लिएर हिँड्नु यो शुभ सङ्केत हो। कुकुरले राम्रोसँग खाना खायो भने तपाईँलाई त्यसले विभिन्न किसिमका पीडाहरूबाट बचाएको हो भनेर बुझ्नु पर्दछ। नम्बर 2 मा कुत्ताले अथवा कुकुरले विभिन्न यात्रामा सङ्केत गर्न सक्छ। तपाईँलाई धेरै भुकेर नजा भन्ने सङ्केत गर्यो अथवा टाढासम्म, अरू बेलाभन्दा तपाईँ गइरहेका बेलामा टाढासम्म गएर भुक्यो या खुट्टा मुनि उसले पुच्छर घुसारेर तपाईँलाई पटक पटक आफ्ना अघिल्तिरका यी नङ्ग्राहरूले कोतरिरह्यो भने तपाईँले यो यात्रा नगर्दा हुन्छ भनेर सङ्केत गरेको हो। त्यसो भएर यो यात्रामा कुकुरले महत्त्वपूर्ण सङ्केत तपाईँलाई दिन्छ। अर्को नम्बरमा कुकुरले कुनै पनि शुभ लाभ भएका बेलामा, तपाईँका घरमा कुनै लाभ हुन छ, शुभ कुराको आगमन हुन छ, र नयाँ समाचार तपाईले प्राप्त र जो सुख समाचार हुन सक्छ त्यस्तो भयो भने तपाईका अघिल्तिर गएर यसले पुच्छर हल्लाइराख्यो, अघिल्तिर पछिल्तिर ल्यायो, आफ्नो ढाडतिर ल्यायो भने तपाईले बुझ्नुपर्छ यहाँ शुभ समाचार प्राप्त गराउँदैछ कुकुरले भनेर हजुरले बुझ्नुपर्छ। र कुकुरले कानमा अथवा अन्य अङ्गहरूलाई देखाउँदै सङ्केत गर्दै अनि चाहिँ कन्यायो र त्यही किसिमको व्यवहार गर्यो भने तपाईका घरमा धनलाभको कारण बन्दैछ भनेर बुझ्नुपर्छ। यसले कानतिर र टाउको या घाँटीतिर बार बार गएर अनि तपाईको अघिल्तिर पल्टेर उसले कन्यायो भने पालेको कुकुरले तपाईलाई धनको लाभ हुँदैछ भनेर सङ्केत गरेको हो भनेर बुझ्नु पर्दछ। महानुभावहरू, कुनै पनि कुकुरले आफ्ना घरमा पालेका ती कुकुरहरूले, डगहरूले, तपाईले गरेका व्यक्तिले अथवा भनौँ न त्यो कुकुरले कुनै दुश्मनको आगमन हुँदैछ भने त्यसले धेरै भित्र जाने, बाहिर आउने र आफ्नो त्यस किसिमको वासस्थान जो बार हजुर हामीले बनाएका हुन्छौँ त्यो बारहरूलाई बार बार कोतर्ने अनि उफ्रिने, उल्टे जिम्नास्टिक हाने जस्तो उल्टे गर्ने गर्यो भने, व्यवहार गर्ने गर्यो भने यहाँ नराम्रो घटना हुन सक्छ भन्ने सङ्केत दिएको हुन्छ। महानुभावहरू, अर्को नम्बरमा कुकुरले बाहिर गएर सामान्य बेलामा भन्दा विशिष्ट किसिमको अथवा कुनै हाड टोकेर लिएर आयो भने तपाईका घरमा केही रोगहरू, केही अशुभ सङ्केतहरू, केही समस्याहरू आइलाग्छन् भन्ने सङ्केत गरिएको हुन्छ। अब त्यसो भएर कुकुरले हाड टोकेर भित्र ल्याउनु, ठुल्ठुलो हाडहरूलाई भित्र छोडिदिनु र त्यो किसिमका हड्डीहरू घरभित्र प्रवेश गराउनु यो अशुभ सङ्केत हो भनेर हामीले बुझ्नुपर्छ। अब 8 नम्बरमा कुकुरले पानी पिउँदै गरेको हामीले देखियो भने यो शुभ सङ्केत हो भनेको छ। त्यसो भएर पानी कुकुरलाई पिलाउनु यो राम्रो सङ्केतका रूपमा हामीले बुझ्नुपर्छ। अब 8 नम्बरमा मतलब 9 नम्बरमा कुकुर रुनु मान्छे जस्तै रुन्छ, बिहान पख रुन्छ र यसले उत्तर दिशातिर नभएर दक्षिण दिशातिर फर्केर मान्छेको जस्तै आवाज गरेर, रोएको आवाज गरेर, मान्छे रुँदा जुन प्रकारको आवाज निस्किन्छ त्यही प्रकारको आवाज निकालेर कुकुर रोइराख्यो 2-3 दिन लगातार भने मैले सुरुमा भनिसकेको छु तपाईका घरबाट कसैको मृत्यु हुन सक्ने सङ्केत कुकुरले ल्याएको हो भनेर बुझ्नु पर्दछ। अब कुकुरको अर्को शुभ सङ्केत कुकुरले बच्चा पाउँदै गरेको देख्नुलाई शुभ सङ्केतका रूपमा मानेको छ। त्यसो भएर कुकुरले बच्चा पाएको, सन्तान उत्पादन गरेको, बच्चाहरूलाई माया गरेको र उनीहरूलाई खाना खुवाएको, उसले आफ्नो तरिकाले खाना खुवाएको पनि शुभ सङ्केत हो भनेर बुझ्नु पर्दछ। र कुकुर कुकुर झगडा गरेको देख्दा त्यो झगडामा धेरै किसिमको उत्पात गर्ने किसिमको व्यवहार गरे कुकुरले कुकुरलाई भने पनि यो अशुभ सङ्केत हो भनेर हामीले बुझ्न जरुरी हुन्छ। त भक्त महानुभावहरू, यो महत्त्वपूर्ण कुकुर सम्बन्धी 10 सङ्केतहरू मैले यहाँहरूलाई निवेदन गरेँ। कुकुरलाई धर्मराजका अवतारका रूपमा युधिष्ठिर महाराजजीले स्वर्ग जाँदा लिएर जानुभएको पावन प्रसङ्ग छ। पञ्चपाण्डवहरूले कुकुरले त्यो पालै पालो आफ्नो द्रौपदीसँग बस्दाखेरि कुकुरले लिएर गएका कारणले गर्दा चप्पल लिएर गएर अनि अर्को अर्जुन महाराज भित्र गएर द्रौपदीका साथमा आफ्नो व्यवहार देख्नु, आफ्नो दाजुसँग श्रीमतीको अथवा द्रौपदीको व्यवहार देखेको हुनाले यो कुकुरले चप्पल लुकाइदिएका कारणले गर्दा म भित्र आएँ। उनीहरूको सम्झौता हुन्छ। प्रत्येक श्रीमानहरू जुन श्रीमान भित्र छिर्नु भएको छ, श्रीमतीका साथमा बस्नु भएको छ, त्यति बेला चाहिँ बाहिर चप्पल राखिदिने भन्ने सल्लाह हुन्छ। त त्यो बेलामा चप्पल चाहिँ कुकुरले लगेको हुन्छ र अर्जुन कोही छैन भनेर भित्र जाँदा आफ्नो दाजुसँग श्रीमती अथवा द्रौपदी बसेको देखेपछि कुकुरको कारणले यो समस्या आएको हो भन्ने भएर उनी एक वर्ष तीर्थाटन जान्छन् अनि कुकुरलाई श्राप दिन्छन् कि तेरा कारणले गर्दा यो महत्त्वपूर्ण बेलामा मैले दाजु र मेरी पत्नी अथवा भनौँ न द्रौपदीको साथको व्यवहार देखेँ, त्यसकारणले तैँले पनि बच्चा पाउने बेलामा जगतले देखोस् भनेर श्राप गरेको हुनाले कुकुरको सहवास जगतले देखिने किसिमको हुन्छ, असाध्यै पीडा हुन्छ श्रीमान श्रीमतीको उनीहरूको सहवास। यो विशेष प्रसङ्गहरू यहाँ बताएको छ। त भक्त महानुभावहरू, अन्य ग्रन्थहरूमा पनि कुकुरको विशेष महत्त्व छ। त यिनै महत्त्वपूर्ण जानकारीहरूका साथमा आजको यो भिडियो कुकुर सम्बन्धी भिडियो यहाँहरूका बीचमा पुरा गरेँ। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छु। नमस्कार।